चर्चित न्युज पोर्टल hellonepalkorea.com हेरेर बस्नुभएका समस्त दर्शकवृन्दमा नमस्कार। म विकास श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ कोरियामा अटो डेबिट सिस्टमको चर्चा बटुलिरहेको रेमिटेन्स कम्पनी जेमिनी ट्रान्सका मार्केटिङ म्यानेजर डेभिड बस्याल। उहाँसँग हामी जिमनीको पछिल्लो अवस्था र जिमनीले आगामी दिनमा ल्याउन लागेको सेवा र योजनाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। हेलो नेपाल कोरिया.कममा यहाँलाई स्वागत छ।
धन्यवाद विकासजी।
यो कोरियामा चाहिँ रेमिटेन्स कम्पनीहरू खोल्ने क्रम चाहिँ बढिरहेको छ होइन? जिमनी ट्रान्सप्रति नेपाली प्लस जति पनि विभिन्न देशहरू छन्, 19 देश, कस्टमरको कतिको आकर्षण बढिरहेको पाउनुभएको छ?
अहिले कोरिया सरकारको अनुमतिसँगै कोरियामा विभिन्न देशबाट आएका इपिएस वर्करहरूलाई मुख्य लक्ष्य गरेर विभिन्न रेमिटेन्स कम्पनीहरूले सेवा दिइरहेका छन्। यसमध्ये हाम्रो जिमनी ट्रान्स एउटा त्यसमध्येको एउटा हो र जिमनी ट्रान्सले हाल नेपाल, बङ्गलादेश, पाकिस्तान लगायत मुख्य गरेर एसियाका 20-21वटा राष्ट्रहरूमा यहाँबाट पैसा पठाउँदै आइरहेको छ।
तपाईँले चाहिँ यो चाहिँ 21वटा राष्ट्रमा चाहिँ जिमनीले चाहिँ रेमिटेन्स सेवा दिइरहेको छ भनिरहँदा यो जिमनी जुन चाहिँ अहिले चाहिँ कार्यालयमा आएर चाहिँ रजिस्ट्रेसन गर्ने जुन चाहिँ सिस्टम जुन चाहिँ छ त्यो चाहिँ बिस्तारै चाहिँ हट्दै गएको अवस्था छ। यो जिमनीलाई रुममै बसेर होइन, जति पनि नेपाली कस्टमरहरू छन् जसले चाहिँ रेमिटेन्सको चाहिँ सेवा लिइरहेका छन्, उनीहरूले जिमनी चाहिँ ट्रान्स रजिस्ट्रेसन गर्न पर्यो भने कसरी गर्न सक्छन् रुममै बसेर?
साह्रै सान्दर्भिक र आवश्यक क्वेसन सोध्नुभयो, यसको लागि धन्यवाद। मुख्य गरेर जिमनी ट्रान्स भनेकै जिमनी ट्रान्सको अहिले हाम्रो एउटा थेगो स्लोगनै के छ भने Gmoney trans auto. Gmoney trans auto भन्नाले हामीसँग दुईवटा सेवाहरू छन् अहिले। एउटा चाहिँ मोबाइल एप, जसलाई मोबाइल एप जिमनी ट्रान्सको मोबाइल एप दर्ता गरेर घरमै बसेर दर्ता गर्न सकिन्छ। त्यसको लागि दुईवटा मुख्य कुराहरू चाहिन्छन्। एउटा तपाईँको आफ्नै एलियन कार्ड, आइडी कार्डबाट लिएको चाहिँ मोबाइलको सिम कार्ड र अर्को ब्याङ्क पनि आफ्नै एलियन कार्डबाट खोजेको हुनुपर्छ। तर कहिलेकाहीँ के देखेको छ भने धेरैजसो इपिएसमा आएका साथीहरू नेपालबाट आउँदा मुख्य गरेर ट्रेनिङ सेन्टरमै खाता खोलेको हुन्छ र त्यो खाता पासपोर्टबाट खोलेको हुन्छ, जसले गर्दाखेरि पछि त्यस्तो साथीहरूले चाहिँ एकचोटि ब्याङ्कमा गएर आफ्नो एलियन कार्ड पनि दर्ता गराउनु पर्ने हुन्छ र त्यति गरिसकेपछि घरमै बसेर आफै कुनै पनि ब्रान्चमा नगइकन पनि स्वतः चाहिँ आफै चाहिँ दर्ता गर्न सक्नुहुन्छ र दर्ता गरेर घरमै बसेर जति बेला चाहेको बेलामा जुनै पनि नेपालको जुनै पनि ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ अथवा त्यो नगद भुक्तानीको लागि पनि पठाउन सक्नुहुन्छ।
जस्तो तपाईँले त्यो त भनिसक्नु, कसरी चाहिँ खोल्न सक्नुहुन्छ? जस्तो चाहिँ एप्सको नाम हुन्छ अनि त्यहाँ गएर कसरी के गर्ने त्यसको बारेमा छोटकरीमा बताइदिनुहोस्।
हजुर, ओके। हाम्रो जिमनी ट्रान्स भन्ने एउटा यस्तो एप छ। त्यो चाहिँ मोबाइलको दुवै मोबाइलहरूको आइफोनको पनि एप स्टोरमा पनि उपलब्ध छ र यता प्ले स्टोरमा पनि, गुगलको प्ले स्टोरमा जस्तो सामसङ, एलजी लगायत अरू चाहिँ जो चाहिँ यता प्ले स्टोरबाट चाहिँ पनि दर्ता गर्न डाउनलोड गरेर दर्ता गर्न सकिन्छ भने आइफोनको एप स्टोरबाट पनि डाउनलोड गरेर त्यसलाई दर्ता गर्न सकिन्छ।
सजिलै चाहिँ दर्ता गर्न सकिन्छ।
एकदमै सजिलो छ। यसको लागि के गर्नुपर्ने हुँदैन, मोबाइलमा गएर मोबाइलको एप स्टोर भनेको आइफोनको एप स्टोर अथवा यता गुगल एन्ड्रोइडको चाहिँ जस्तो एन्ड्रोइड भन्नाले सामसङ, एलजी लगायत अरू एन्ड्रोइडबाट चल्ने विभिन्न मोबाइलहरूको चाहिँ प्ले स्टोरमा गएर जी मनी ट्रान्स भन्ने एप्स दर्ता गरेर त्यसलाई चाहिँ गर्न सकिन्छ।
जस्तो अटो कार्ड सिस्टम जुन चाहिँ अहिले चाहिँ चर्चित छ भनिन्छ, जो चाहिँ कस्टमरको लागि चाहिँ सजिलो पनि मान्छन् होइन, त्यो अटो कार्ड जुन चाहिँ सिस्टम छ त्यसको बारेमा चाहिँ बताइदिनुहोस्।
यो खास मुख्य गरेर त हाम्रो उद्देश्य र फोकस भनेको त अहिले मोबाइल एप नै हो। किनभने मोबाइल एप गर्दाखेरि कोही मान्छे एकचोटि पनि हाम्रो अफिसमै उपस्थित नभइकन, भिजिट नगरिकनै सिधै घरमै बसेर आफै चाहिँ डाउनलोड गरेर आफै दर्ता गरेर चाहिँ पठाउन सक्नुहुन्छ। तर त्यसको अलावा कोही जो साथीहरूले विभिन्न विभिन्न कारणवशले मोबाइल एप दर्ता गर्न सक्नु भएन, त्यसको लागि यस्तो अटो सेन्ड कार्ड भन्ने अहिले आएको छ। यो अटो सेन्ड कार्ड कसरी बनाउँछ भने यो यसको लागि चाहिँ एकचोटि आफ्नो पासपोर्ट अथवा एलियन कार्ड, कोरियाको ब्याङ्क कार्ड र नेपालमा कुन खातामा जम्मा गर्ने हो त्यो खाता अथवा नगद भुक्तानीमा दिनुपर्ने भए त्यो तिनवटा कुराहरूको चाहिँ जानकारी लिई यहाँ आउनुपर्छ। एकचोटि आफ्नो पासपोर्ट र अथवा एलियन कार्ड र ब्याङ्क अकाउन्टको सबै जानकारी लिएर यहाँ आइसकेपछि हामीले हाम्रो सिस्टममा उहाँहरूको यहाँको खाता र नेपालको खातासित डाइरेक्ट कनेक्सन गर्छौँ र उहाँहरूले यो पैसा आफ्नो पैसा यो खातामा हालिसकेपछि नेपालमा सिधै जम्मा गर्न पनि सकिन्छ।
भन चाहिँ अटो सिस्टम एउटा, अटो कार्ड चाहिँ अर्को, दुईटा चाहिँ।
हजुर हो, एक्चुअली अटो जी मनी ट्रान्स भनेकै अटो हो अहिले।
हजुर,
G money trans auto just send it, त्यो हाम्रो अहिले नारा जस्तै भइसकेको छ र हाम्रो यो स्लोगन पनि त्यस्तै हो। र जी मनी ट्रान्स अटो भन्नाले एउटा अटो चाहिँ मोबाइल एपको अटो छ, मोबाइल एपबाट पठाउन सक्यो, र एउटा G money trans auto send card, यो कार्ड जसले चाहिँ मैले भनिसकेँ पहिले पनि।
कुन चाहिँ सजिलो छ जुन चाहिँ कस्टमरलाई सजिलै चाहिँ रेमिटेन्स गर्न सक्छन्?
एक्चुअली दर्ता एकचोटि गरिसकेपछि जुनैबाट पनि पठाउँदाखेरि उत्तिकै सजिलो छ। र सबभन्दा सजिलो त के छ भने जी मनी ट्रान्सको एप जब दर्ता एकचोटि गरिसकेपछि हो केही समय चाहिँ फुल्ली अटोमेटेड सिस्टम छ। अटो भन्दा पनि हाम्रो चाहिँ फुल्ली अटोमेटेड हो। अटो भन्ने अटोमेटेडको अर्थ के हुन्छ भने तपाईँलाई चाहिँ सिस्टमले एउटा चिन्छ, त्यसको मतलब तपाईँले चाहिँ आफ्नो एलियन कार्ड युज गरेर चाहिँ भेरिफाई रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले, मैले पहिले पनि फेरि भनिसकेँ र अहिले पनि फेरि दोहोऱ्याउन चाहन्छु, आफ्नो मोबाइल कार्डको सिम कार्ड चाहिँ आफ्नै एलियन कार्डबाट लिएको हुनु पर्यो र ब्याङ्क अकाउन्ट पनि आफ्नै एलियन कार्डबाट खोलेको हुनु पर्यो। त्यति भइसकेपछि त्यो गर्नुको लागि केही समय साथीहरूलाई यसो गाह्रो जस्तो भएको हुनसक्छ, किनभने यसले 5-7 मिनट लाग्छ सबै आफ्नो इन्फर्मेसन राख्दा। तर एकचोटि जब उहाँहरूले लगइन गर्नुहुन्छ, त्यो लगइन गरेपछि कुनै पनि इन्टरनेटको पनि प्रयोग गर्नु पर्दैन। इन्टरनेट भन्नाले जस्तो इन्टरनेट ब्याङ्किङको प्रयोग गर्नु पर्दैन, वाइफाई त अभियसली चाहियो होइन। अनि त्यसको प्रयोग नगरी कुनै पनि अरू कुनै निश्चित ब्याङ्क जस्तो अरू कुनै बिचको ब्याङ्क, खन्जु ब्याङ्क, अर्को ब्याङ्कमा पनि हाल्नु परेन। सिधै आफूले यहाँ जुन ब्याङ्क दर्ता गर्नुहुन्छ त्यो दर्ता गरेको ब्याङ्कबाट नेपालमा कुन ब्याङ्कमा पठाउने हो, सबै वाणिज्य ब्याङ्कहरू, सबै विकास ब्याङ्कहरू लगायत केही चाहिँ फाइनेन्स कम्पनीमा समेत ब्याङ्कमा पठाउन, खातामा पठाउन सक्नुहुन्छ भने अथवा नगद भुक्तानी दिनुपर्ने भने नगद भुक्तानी पठाउन सक्नुहुन्छ। र नगद भुक्तानी पठाउँदाखेरि सबभन्दा सजिलो भनेको 10 मिनट्स ब्याङ्किङ भन्छौँ हामीले, 10 मिनटमै पैसा ट्रान्सफर गर्ने तरिका भनिरहेछौँ। त्यो भनेको सिधै यहाँ जब एकचोटि क्यास पिकअपको लागि, नगद भुक्तानीको लागि भनेर उहाँले पठाउनुहुन्छ, सिधै हामीले एउटा जिकेवाला कोड चाहिँ उहाँहरूलाई चाहिँ रेमिट कोड पठाइदिन्छौँ। त्यो भएपछि उहाँको मान्छे कुनै हाम्रो सिटी एक्सप्रेस मनी ट्रान्सफरको आफ्नै विभिन्न शाखाहरू अथवा सिटी ब्याङ्क एक्सप्रेससँग लिङ्क भएका 5000 भन्दा बढी शाखाहरूबाट ब्याङ्क रिलेटेड सबै शाखाहरूबाट चाहिँ नगद भुक्तानी 10 मिनटमै लिन सक्छ।
तपाईँले यति सजिलै चाहिँ भनिरहँदाखेरि जुन चाहिँ रेमिटेन्स प्रयोगकर्ताहरू छन् उनीहरूले जुन चाहिँ तपाईँ त यो चाहिँ रेमिटेन्स कम्पनीको कार्यालयमा चाहिँ जति बेला पनि हुनुहुन्छ होइन, 24 घन्टा भनौँ न अब चाहिँ भइरहँदाखेरि कस्ता समस्याहरू फ्रिक्वेन्टली चाहिँ कस्टमरले चाहिँ सामना गर्नु परेको छ?
हजुर हो, मेरो यो 2-3 महिना, 3 महिना जति भयो म यहाँ काम गर्न थालेको र मेरो अन्डरस्ट्यान्डिङ अथवा मेरो अनुभव अहिलेसम्मको के छ भने मुख्य गरेर दुईवटा कुराहरूमा समस्या आइरहेको छ। साथीहरूले पहिले पहिले मैले भनिसकेँ, मुख्य गरेर हाम्रो ग्राहकहरू भनेकै इपिएसमा आएको कार्यरत साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ पहिले सुरुमा ट्रेनिङ सेन्टरमा आएर ब्याङ्क खाता खोल्ने अथवा सिम कार्ड पनि प्रायः जसो त्यहीँबाट लिने गर्नुहुन्छ। जो साथीहरूले पछि एलियन कार्ड लिइसकेपछि सिम कार्ड र ब्याङ्क अकाउन्ट चाहिँ सिम कार्ड एलियन कार्डमा जसले अपडेट गर्नु सक्नु भएन उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न, किनभने यो अटोमेटेड सिस्टम आइडी कार्डबाट हुने हो। त्यसले गर्दाखेरि हाम्रो भिडियो हेरिरहेको यहाँ अफिसमा एकचोटि यसभन्दा पहिले घुमिरहेको साथीहरूले भिजिट गरेर अनुभव लिएको साथीहरूले त सजिलै गर्न सक्नु भएको छ, तर जसले घुर्नु भएन त्यो साथीहरूलाई चाहिँ त्यही हो, आफ्नो एलियन कार्ड र त्यो ब्याङ्क अकाउन्ट चाहिँ स्पेसली चाहिँ एलियन कार्डमा चाहिँ जुन कनेक्सन नभएको साथीहरूलाई चाहिँ त्यो सुरुमा दर्ता गर्न सक्नुहुन्न। त्यो एउटा अलिकति समस्या जस्तो त नभनौँ, त्यो एउटा रिक्वायरमेन्ट अलिक पुगिसकेको छैन भन्नुपर्छ यसलाई मैले।
यो कोरियामा चाहिँ रेमिटेन्स कम्पनी खुल्ने क्रम चाहिँ बढिरहेको छ होइन, बढ्दा बढ्दै पनि धेरै चाहिँ रेमिटेन्स कम्पनी बिच तीव्र प्रतिस्पर्धा पनि छ होइन। अनि शुल्क पनि अब शुल्क विशेष गरी शुल्कमा प्रतिस्पर्धा छ। धेरै चाहिँ कस्टमरहरूको गुनासो के छ भने यो जिमिन ट्रान्समा चाहिँ केही चाहिँ शुल्क बढी हो कि भन्ने चाहिँ छ। त्यसको लागि चाहिँ अब शुल्कलाई जुन चाहिँ घटाउने जुन चाहिँ लिन्छ सेवा शुल्क, त्यो घटाउने त्यो केही प्लानहरू छ तपाईँहरूको?
हजुर, क्वेसनको लागि धन्यवाद। तर मलाई लाग्दैन हामी एकदमै महँगो छौँ भन्ने, किनभने शुल्क भन्ने भने खास एउटा ट्रान्जेक्सनमा ब्याङ्कमा जम्मा गर्दाखेरि 3 लाखसम्म पठाउन मिल्छ र क्यास पिकअपको लागि नगद भुक्तानीको लागि पठाउने भने 2 लाखसम्म पठाउन मिल्छ। अनि त्यो त्यति ठुलो रकम 5000 कोरियन वन भनेको भर्चुअली नेपाली 400 जति भयो। त्यत्रो 3 लाख रुपियाँ पठाउँदाखेरि 400 रुपियाँ शुल्क लाग्नु भने अथवा 5000 वन शुल्क लाग्ने भन्ने कुरालाई मलाई त्यो धेरै जस्तो त लाग्दैन। तर पनि अब विभिन्न कम्पनीको चाहिँ धेरै जब कम्पनी धेरै बढ्दै जाँदाखेरि त प्रतिस्पर्धा हुँदै जाँदाखेरि त्यसमा पनि अब पछि भविष्यमा विचार गर्दै जाने अथवा निश्चित हामीले चाहिँ केही प्याकेजहरू ल्याएर जस्तो हजुरले 5 पटक 4 पटक पठाइरहनु भयो भने एउटा निश्चित चाहिँ उसपछि ट्रान्जेक्सन 5वटा 4वटा गरिसकेपछि फेरि एउटा ट्रान्जेक्सन वेभ गरिदिने कि अथवा कसरी सुविधा दिन सकिन्छ भन्ने कुरा विभिन्न प्याकेज प्रोग्रामहरू हामी पनि ल्याउँदैछौँ, त्यसबारेमा पनि सोचिरहेछौँ।
अहिले कस्तो खाले सेवा गरेर यसलाई चाहिँ लक्षित गरेर आकर्षण बढाउने तरिकाले कस्ता खालका चाहिँ योजनाहरू छन्, प्याकेजहरू ल्याउनु भएको छ?
अब अहिले हामीसँग त्यस्तो ठुलो योजना अहिले छैन र हामीले त्यही अब सबै उसबाट चाहिँ चिट्ठा ल्याउने प्रोग्राम गर्दैछौँ र हामीले प्रत्येक महिना हप्ता महिनामा अनि हप्तामा पनि प्रत्येक हप्तामा चाहिँ जतिजनाले त्यो महिना त्यो हप्तामा पठाउनुहुन्छ त्यसमध्ये चिट्ठा उ गरेर निश्चित एक दुईजनालाई चाहिँ हामीले पुरस्कृत गर्ने गरेका छौँ र हाम्रो अफिसमै आएर जसले पैसा पठाउनुहुन्छ अथवा एप दर्ता गर्नुहुन्छ उहाँलाई उपहार स्वरूप केही विभिन्न किसिमको सानोतिनो उपहारहरू पनि दिइरहेका छौँ। जस्तो सिम कार्ड लिएर अनि उहाँले पैसा पठाउनु भयो भने त्यतिखेर चाहिँ कुनै अरू सानातिना उपहारहरू उहाँले दिइरहेका छौँ। यस्तै आवश्यकता अनुसार विभिन्न उपहार योजनाहरू ल्याइरहेका छौँ।
कोरियामा नेपालीको सङ्ख्या चाहिँ बढी छ होइन, धेरै स्थानहरूमा चाहिँ नेपाली छरिरहेका छन्।
हजुर हजुर
यो जिमनी ट्रान्सको मुख्य गरी चाहिँ यो आन्सान अनि चाहिँ तोङदेमुन र सङ्गुरी, अर्को चाहिँ किमेमा चाहिँ कार्यालय खोलेर चाहिँ सेवा दिइरहनु भएको छ। यसको अलावा चाहिँ जति पनि नेपालीहरू छन् अन्य स्थानमा बाक्लो उपस्थित छ, त्यो स्थानमा चाहिँ जिमनी ट्रान्सले शाखा विस्तार गर्ने योजना छ कि छैन?
हजुर हजुर, धन्यवाद प्रश्नको लागि फेरि पनि। खास भन्ने भने जी मनी ट्रान्स अटो भनेर मैले पहिले नै भने र हाम्रो उद्देश्य लङ रनमा दीर्घकालमा उद्देश्य पनि त्यही नै हो, जसलाई बाउन्ड्रीलेस, लिमिटलेस अथवा डिस्टेन्टलेस मनी ट्रान्सफर कम्पनी बनाउने भन्ने योजनाका साथ दीर्घकालीन योजनाका साथ नै हामी बढिरहेका छौँ। त्यसको कारणले गर्दाखेरि खास जब साथीहरूलाई पहिलोचोटि सुरु सुरुमा जनताको उपभोक्ताहरूको अथवा ग्राहकहरूको चाहिँ विश्वास जित्नको लागि र के हो हाम्रो जी मनी ट्रान्स के हो भन्ने कुरा जानकारी दिनको लागि पनि निश्चित रूपमा केही ठाउँहरूमा चाहिँ शाखा विस्तार गर्नुपर्ने नै हुन्छ। जब हाम्रो अब अहिले हाल हजुरले भनिसक्नुभयो, हामी अहिले आन्सानमा छौँ अनि तोङदेमुन गेट नम्बर 2 मा छौँ र अहिले हालसालै तुरन्त यो गत 14 तारिकबाट खिमेमा पनि हाम्रो सेवा अफिस सेवा सुरु गरिसक्यौँ।
कुन कुन सहरमा जाने योजना बनाएको?
अब निकट भविष्यमा हामी फारान एरियातिर, वासाङको फारान एरियातिर र उता इक्सानतिर अथवा ख्वाङजुतिर पनि हामीले नेक्स्ट चरणमा चाहिँ त्यसको त्यो प्लान गरिरहेका छौँ। र अहिले तुरुन्तै शाखाहरू खोल्न नसक्ने ठाउँहरूमा हाम्रो ग्राहकहरूको सङ्ख्यालाई मध्यनजर गर्दै, किनभने हाम्रो चाहिँ मैले पहिले पनि भनिसकेँ, हामी जी मनी ट्रान्स खालि नेपाललाई मात्रै फोकस गरेको छैन। नेपाल भनेको एउटा ओभरअलमा 10 पार्टमा 10 भागमा एक भाग मात्रै हो खास भन्नुहुन्छ भने। अहिले त्यति नेपाल जस्तै कि राम्रो बङ्गलादेश पनि भइरहेको छ, उज्बेकिस्तान भइरहेको छ, अरू रसियन फेडरेसनका कन्ट्रीहरूमा पनि हाम्रो त्यत्तिकै राम्रो छ, कम्बोडियातिर राम्रो छ, इभन मलेसिया कन्ट्रीहरूमा पनि राम्रो छ, चाइनामा पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबै ओभरअल हाम्रो ओभरअल चाहिँ ग्राहकहरूको चाहिँ उसलाई ध्यानमा राखेर हामीले विभिन्न ठाउँहरूमा हाम्रो शाखा खोल्न नसक्ने ठाउँमा एजेन्टहरूलाई पनि नियुक्ति गरेका छौँ, जसले गर्दाखेरि हाम्रो एजेन्टहरूले पनि उहाँहरूलाई आवश्यकता अनुसार मुख्य गरेर स्याटरडे सन्डे यस्तोमा चाहिँ सेवा दिइरहनु भएको छ।
हामी यो कुराकानीको अन्त्यतिर छौँ होइन। यो कोरियामा चाहिँ रेमिटेन्स कम्पनी बिच नै तीव्र प्रतिस्पर्धा छ, अहिले पछिल्लो समय अस्वस्थ प्रतिस्पर्धा देखिएको छ। यो अस्वस्थ प्रतिस्पर्धा हटाउनको लागि होइन के छ जिमनी ट्रान्सको?
अब यो खास मार्केट, यसको लागि मार्केट के हो भन्ने बुझ्नुपर्छ। म आफै अर्थशास्त्र र म्यानेजमेन्टको विद्यार्थी भएर यसमा के भन्छु भने जब मार्केट केहीको लागि ओपन फ्री गरिन्छ त्यसमा चाहिँ क्रेता र विक्रेताहरूको चाहिँ इन्टरेक्सन हुनु र क्रेताहरू बढ्दै जान्छन्, अब कसैलाई लिमिट गर्न सक्ने अवस्था हुन्न। त्यसले गर्दा जति धेरै चाहिँ क्रेता अथवा विक्रेताहरू हुँदै जाँदा स्पेसली हाम्रोमा विक्रेताहरू अब सर्भिस प्रोभाइडरको कुरामा हेर्दाखेरि धेरै बढ्दै जाँदाखेरि अलिअलि केही प्रतिस्पर्धा भए जस्तो त
होइन, कुनै चाहिँ रेमिटेन्स कम्पनीले चाहिँ कम शुल्कमा चाहिँ सेवा दिने, कसैले चाहिँ त्योभन्दा बढी लिने गर्दाखेरि जुन चाहिँ कस्टमरहरू छन् उनीहरू बिचमा चाहिँ आशंका त पैदा गरे हुन्छ नि। त्यसले त
हो त्यो मलाई लाग्छ के हदसम्म चाहिँ रेमिटरहरूले त्यो सोचेको पनि हुनसक्ला। तर खास कुरा के हो भने बिजनेस कहिलेसम्म बाँच्न सक्छ भने जब त्यहाँ बिजनेसमा मार्जिन हुन्छ तब बाँच्छ। र केही समयसम्म प्याकेज लिएर अथवा आफ्नो ब्रान्ड इस्टाब्लिस गर्नलाई केही समयसम्म केही शुल्क घटाएर उ गर्न सकेला, तर आकर्षित गर्न खोज्न खोजेला। तर लङ रनमा मलाई के लाग्छ भने तपाईँको सुविधा, सेवा र ग्राहकप्रति ग्राहकको सन्तुष्टि नै सबभन्दा ठुलो कुरा हुन्छ। र त्यो अर्थमा हामीले के गरेका छौँ भने हाम्रो शुल्क चाहिँ एकदमै निम्न नै छ हाम्रो पनि, र त्योभन्दा पहिले हामीले सर्भिसलाई फोकस गरेका छौँ। सर्भिस भन्नाले अटो सेन्ड, जी मनी ट्रान्स, मैले बारम्बार यही भनिरहेको छु, G money trans auto send, auto send from app or auto send from card. So त्यसले गर्दाखेरि हाम्रो चाहिँ के छ भने मूल्यलाई प्राइस चाहिँ जुन छ त्यसलाई चाहिँ सकेसम्म सुविधाजनकै राखेर र त्योभन्दा बढी चाहिँ ग्राहकहरूलाई सुविधा चाहिँ सजिलो सुविधा भयो भने त्यसमा ग्राहकहरूको सन्तुष्टि बढी हुन्छ भन्ने लाग्ने छ मलाई।
कोरियामा चाहिँ रेमिटेन्स कम्पनी बिच नै चाहिँ अस्वस्थ तरिकाको अनहेल्दी चाहिँ कम्पिटिसन एकातिर छ भने अर्कोतिर चाहिँ इलिगल च्यानलहरू पनि स्वतः छ, इलिगल च्यानल युज गर्ने पनि छ होइन। यो इलिगल च्यानल टोटल्ली चाहिँ निमिट्यान नपार्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ चाहिँ मार्केटिङ म्यानेजरको हैसियतले?
हो, अब यो अस्वस्थ प्रतिस्पर्धा त नभनौँ, यसलाई प्रतिस्पर्धा भइरहेको छ भन्नुपर्छ। अब यो कुरा त घाम जत्तिकै छर्लङ्ग छ होइन। र धेरै कम्पनीहरू जाँदाखेरि आफ्नो सेवा चाहिँ सकेसम्म सबैभन्दा अगाडि होस् भन्ने कुरा जसले पनि चाहन्छ, त्यसलाई हामी अन्यथा लिनु पनि हुन्न। र मुख्य कुरा हजुरले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने यो इलिगल यो हुन्डीको कारोबार भन्ने कुरा छ। र मैले हजुरलाई फेरि पनि धन्यवाद दिन्छु, हजुरले बारम्बार निरन्तरता यो कुरालाई एकदम ज्वलन्त रूपमा उठाइरहनु भएको छ। र यो हुन्डी कारोबार गर्दाखेरि न कोरियाको सरकारलाई केही फाइदा हुन्छ न नेपाल सरकारलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि यो लिगल एटलिस्ट चाहिँ जसरी पनि हामीले ग्राहकहरूलाई के कुरा उनीहरूले कुन माध्यमबाट पठाउँछन्, हाम्रो जी मनी ट्रान्सफर पठाउँछन् अथवा अर्को माध्यमबाट पठाउँछन् भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो, त्यो हाम्रो आफू बिचको प्रतिस्पर्धा अथवा सेवाको कुरा होला। तर मुख्य कुरा हामीले सबैभन्दा ठुलो कुरा हामीले के गरिरहेका छौँ भने फाइनेन्सियल जुन एजुकेसन छ, यो जुन सचेतनाको कुरा छ, हाम्रो जी मनी ट्रान्स त्यो कुरा पनि लिगल कुराहरूमा पनि गरेको छ। हामीले के भनेर त्यही भएर हामीले प्रत्येकचोटि कसैलाई दर्ता गराउँदाखेरि अथवा मोबाइल एप अटोसेन्ड कार्ड दिँदाखेरि के भन्छौँ भने पैसा पठाउनु होला नपठाउनु होला हाम्रो तर्फबाट त्यो तपाईँको कुरा हुन्छ, हाम्रो सेवा हेरेर सुविधा हेरेर अनि हाम्रो मूल्य हेरेर पठाउन सक्नुहुन्छ। तर मुख्य गरेर जसरी पनि जुनै पनि माध्यम युज गरे भने पनि तर रेमिट्यान्स कम्पनीबाट अथवा ब्याङ्किङ चालानी युज गर्नुहोस् भनेर हामीले मुख्य प्रायोरिटी त्यसलाई दिइरहेछौँ अहिले।
हामी यो चाहिँ कुराकानीको अन्तिममा छौँ लगभग। यो चाहिँ हेलो नेपाल कोरिया.com हेरेर बस्नुभएका जति पनि तपाईँका कस्टमर छन्, हाम्रा दर्शकहरू छन्, उहाँलाई चाहिँ जी मनी ट्रान्सको मार्केटिङ म्यानेजरको हैसियतले के भन्न चाहनुहुन्छ?
धन्यवाद, यो समय दिनुभयो, केही बोल्ने मौका दिनुभयो, यसको लागि म धेरै आभारी छु हजुरप्रति। र म अझै पनि फेरि आभारी र हजुरलाई अगेन धेरै धेरै धन्यवाद किन जान चाहन्छु भने तपाईँले यो जुन हुन्डीको कुरा इलिगल च्यानलबाट पैसा पठाउनको लागि त्यसलाई रोक्नुपर्छ भन्ने कुराको जुन इनिसिएसन लिएर चाहिँ पत्रपत्रिकामा अनि न्युज च्यानलहरूमा हजुरले बारम्बार बोलिरहनु भएको छ, यसको लागि पनि तपाईँलाई पनि फेरि पनि धन्यवाद दिन्छु। र म खास कुरा मैले के भन्छु भने मैले यो जी मनी ट्रान्सको मार्केटिङ म्यानेजरको कुरा एउटा ठाउँमा छ र एउटा असल नेपाली नागरिकको भएको हैसियतले चाहिँ के भन्न चाहन्छु भने सबै साथीहरूले 1000 2000 नेपाली एक मानन दुई मानन भनेको त्यो 1000कै कुरा त हो नि नेपाली, त्यसलाई मात्रै त्यसको उसमा नगरेर यो हुन्डीबाट नपठाएर जुनबाट पठाउनुहोस्, सकेसम्म मैले भन्छु जी मनी ट्रान्सफरबाटै पठाउनुहोस्, किनभने अटो सेन्ड छ, सस्तो छ, सुलभ छ, सजिलो छ। अब त्यो नभए पनि अब हजुरको अरूले पठाउन चाहनुहुन्छ भने पनि हुन्डी सेवा प्रयोग गर्दै नगर्नुहोस्, त्यो इलिगल हो, जतिखेर पनि तपाईँको पैसा फस्न सक्छ, त्यसबाट राज्यलाई पनि केही फाइदा हुँदैन। त्यसले गर्दाखेरि ब्याङ्किङ च्यानल नै युज गर्नुहोस् भन्छु। र यो जी मनी ट्रान्स मुख्य गरेर नेपालको परिप्रेक्ष्यमा यो हुन त कोरियामै दर्ता भएको इन्टरनेसनल मनी ट्रान्सफर कम्पनी हो, जसलाई 20वटा भन्दा बढी राष्ट्रहरूमा पैसा पठाउँछ। तर नेपालको लागि मुख्य गरेर जी मनी ट्रान्स चाहिँ नेपालको सिटी एक्सप्रेस मनी ट्रान्सफरसँग आबद्ध छ। आबद्ध भन्नाले हाम्रो सिटी ट्रान्सफरको लगानी पनि छ यसमा, त्यसकारण हामी अफिसियल पार्टनर पनि हौँ यसको। र केही परेमा नेपालको पक्ष कुरामा आएमा त्यही भएर हाम्रो चाहिँ सुविधा सजिलो पनि छ र जनगुनासो पनि सजिलै चाहिँ हामीले सम्बोधन गर्छौँ। धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।